चाँदी छ नै रति, चाँदी छ नै रति, सुन छैन हिराहार छ नै, चानी छ नै रति। मैले मान्या जति, मैले मान्या जति, को माया मान्न हौ दाइन, मैले मान्या जति। नमस्कार, कार्यक्रम परदेशीको रैबार सुण्नाकी लेखा आफ्नो मोबाइल सेट खोली बसेका देश परदेशका लाखौं लाख श्रोता मित्र, तम सबैलाई कार्यक्रम परदेशीको रैबारबठे सञ्चालक प्रकाश देव भट्टको हार्दिक स्वागत एवं अभिवादन सात समुद्र पारीबठे। आजलै कार्यक्रम परदेशीको रैबार तमरा मोबाइल सेटमा, तमरा ल्यापटपमा गन्किसक्या छ। सबै मित्रलै अबको 1 घण्टा साथ दिया, कमेन्ट मार्फत मनकी उमाल लेखिदिया, गीत जाणन्छ भने गीत मार्फत, गीत नाइ जान्ना भने तमरा शब्द मार्फत नेपाली भाषामा स्पष्ट बुझ्ने गरिबर आफ्नो मनकी उमाल पोखिदिया। म परदेशमा छु, मेरो सन्देश घर परिवारलाई इसो छ हाँ भणिबर सबैले लेखिदिया। गीत जान्ने मित्रले देउडा मार्फत घम्सा घम्सी खेल्न सकन्छौ। सबै संस्कृति प्रेमी, देउडा प्रेमी, आत्मीय मन सबैलाई मुटुका कुनाबठे हार्दिक स्वागत छ। अब ढिला नाइ गद्दा राखौँ तमरा बीचमा देउडा साहित्यकार मित्रका रचना। भौती मित्रले माया गरिबर रात दिन कलम चलाइबर गीत मार्फत साथ दिनान। तन सबै मित्रका रचना राख्या प्रयासमा आजको कार्यक्रम परदेशीको रैबारले भौती मित्रका रचना राख्या प्रयास गद्दे हो। तमले कमेन्ट मार्फत झल्को मेट्टे प्रयास गरिदिया हाँ। सबै सिर्याका भ्यालै एक फेर उठिदिया, मजाले टाइप गरिदिया। तमरो सन्देश केही बेरमा सबै सबै लाखौँ लाख मित्रसम्म पुर्‍याउने प्रयास गद्दे हौँ। कार्यक्रम सबैले सेयर गरिदिया। कार्यक्रम सेयर नगरन्ज्यासम्म तमरो कमेन्ट लिन नाइ सक्का, तबै कार्यक्रम सेयर गरिदिया। सेयर मुखी लेखा नाइ हो, संस्कृतिबारे तमले बोल्ने प्रयास मात्रै हो। तपाई सबैको सेयरको आवश्यकता छ भणिबर राखौँ तमरा बीचमा देउडा साहित्यकार मित्रका रचना। सुरुवातमा छन् देउडा साहित्यकार कान्ति अवस्थीज्यू, भुण्णान इसो। सबैमा नमस्कार, मेरो नाम कान्ति अवस्थी हो। मेरो जन्मस्थान बैतडी जिल्ला सुर्नया गाउँपालिका मूलखटाली हो रे स्थायी घर कञ्चनपुर जिल्ला शुक्लाफाँटा नगरपालिका 4 शान्तिपुरमा हो रे अच्याल पढाइको सिलसिलामा काठमाडौँमा छु। वाइँबठे सम्झ्या त बाडुल्की घुट्को शीर्षकमा गीत पठुन्नार्यौँ रे सबैलाई सुणाइदिया हाँ भुण्णान देउडा साहित्यकार कान्ति अवस्थीज्यू, भुण्णान इसो। घाँस खान्या धिनालो भैँसो, पिपल पात गाईले, मै पिउनो आँसुका घुट्का बाँझकी सोराइले। सुन छ नै, हिराहार छ नै, चाँदी छ नै रत्ती, को माया मान्ना हौ दाइन मैले मान्या जति। खामैना खाइझन्या भया पारा बिन्ना छाइछ, ज्यान मात्रै एकलोटी मेरो सुर्ता परान ताइँ छ। क्या माया बैरी हो इसो कलेजी खाइरन्या, रूपस्या अनार झल्क्या दन्त सुइनामा आइरन्या। असोज धान बाली फल्ला गैरी खेत बायाले, कान्तिलाई सम्झना गर्या बाडुल्की लायाले। कालीगंगा उर्ल्याकी छ कि डाँडीमा घाम छ कि, आफुइमा मगन छौ कि मेरी लै फाम छ कि। गाडा खेत पहेला हुना मार्सी धान झुल्याले, सम्झ्या त बाडुल्की खुट्को क्या हुन्छ भुल्याले। नै भया इजुकी कोल नै फुलकी भाडी, मन उडी बाइजन लाग्यो कै खाइ भणौँ लाडी। कठैबर मन उडी बाइजन लाग्यो कै खाइ भणौँ लाडी, नै भया इजुकी कोल नै फुलकी भाडी भुण्णान रे बिदा हुनान देउडा साहित्यकार कान्ति अवस्थीज्यू, बैतडी जिल्ला सुर्नया गाउँपालिका मूल खटालीको जन्मथलो रे स्थायी घर कञ्चनपुर जिल्ला शुक्लाफाँटा नगरपालिका 4 शान्तिपुरमा हो रे च्याल पढाइको सिलसिलामा काठमाडौँमा छन्। वाइँ बठे कार्यक्रम परदेशीको रैबारका नियमित श्रोता हुन्, निरन्तर रूपमा साथ दिनान। देउडा साहित्यकार कान्ति अवस्थीज्यूलाई हार्दिक धन्यवाद छ। शब्दकी भलाइ कठैबर। अब राखौँ तमरा बीचमा देउडा साहित्यकार मित्रको रचना आजि। लेख्खान हमरा बीचमा देउडा साहित्यकार रामचन्द्र ओझाज्यू, भुण्णान इसो। आदरणीय मित्र सबैमा सादर प्रणाम रे भौती भौती धन्यवाद छ। भौती दिनको समय पछा आज रचना लिइबर आया छु रे, सबैलाई सुणाइदिया हाँ भुण्णान। गीतको शीर्षक सुइनामा भेट पन होइझाउ, निन पन जागिझाउ। सुइनामा भेट पन होइझाउ, निन पन जागिझाउ शीर्षकमा देउडा साहित्यकार रामचन्द्र ओझाज्यू इसो लेख्दान। कै दिन पड्यो हो पाइलो परदेशकी ठौर, सम्झन्छै कि बिसरी गई मेरा जोली भौर। तैँले है ढल्किएपछि फर्की जान पाइन, अदिनो रात काटे मैले खाना पन खाइन, तेले है ढल्किएपछि फर्की जान पाइन। कठैबर। मालखी मैदान थली पाँजली पाँजली, लागन्छ सर्पका जनी फेरौँ कि काँचुली। भाग्य आफ्नो यसै हो कि बिगाडे हातले, सिम्ती सेरो पराई भयो के अरौँ मातले। आफन्त पराया भइगे माटी भई बिरानी, घाम हाली कति सुकाउँ भिजेको सिरानी। कठैबर। टल्किरै देवीका थान झल्किरै हिमाल, सप्तरङ्गी डाँफे चढी नौरङ्गी मुनाल। रोगको टुटिजाउ जडो औषधि मिलिझाउ, पापको खैनास्ती होइझाउ कोरोना हिलिझाउ। सम्झना हियामी रैझाउ बाडुली लागिझाउ, सुइनामा भेट पन होइझाउ निन पन जागिझाउ। कठैबर। सुइनामा भेट पन होइझाउ निन पन जागिझाउ, सम्झना हियामी रैझाउ बाडुली लागिझाउ भुण्णान रे सम्झनामा सबै कार्यक्रम परदेशीको रैबार सुनिबसेका मित्रलाई मेरो रचना सुणाइबर बिदा हुन भुण्णान देउडा साहित्यकार रामचन्द्र ओझाज्यू। विशेष धन्यवाद छ देउडा साहित्यकार रामचन्द्र ओझाज्यूलाई। शब्दकी भलाइ कठैबर। अब लेख्खान हमरा बीचमा अग्रज देउडा साहित्यकार केडी भट्ट अर्थात् कृष्ण दत्त भट्टज्यू। उनले भण्या छन् इसो। सबैमा नमस्कार, मेरो नाम कृष्ण दत्त भट्ट केडी हो। पुर्ख्यौली घर दोगडा केदार गाउँपालिका 7 चडेपानी बैतडी हो रे जन्मथलो रे हालकी बसाइ भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुरमा हो रे कर्मथलो बेङ्गलोर भारतमा छ। कैलाली फुलबारी निवासी, कामको सिलसिलामा भारतको मध्य प्रदेश इन्दौरमा रहनुहुने डोटेली साहित्यका सर्जक आदरणीय मित्र रामचन्द्र ओझाजी रे म कृष्ण दत्त भट्ट केडी बीच भएको छोटो सवाल जवाफ शीर्षकमा अग्रज देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीज्यू इसो लेख्दान। सुरुवातमा ओझाजी भुण्णान। कैकन कविता लेखौँ, कैकन गीत लेखौँ, कैखीतिर हार्यो लेखौँ, कैतिर जित लेखौँ, कैखीतिर हार्यो लेखौँ, कैतिर जित लेखौँ। ओझाजीले भुण्यापाछा केडी भट्टज्यू भुण्णान। पढन्याखी कविता लेख, गाउन्याकी गीत लेख, अन्यायले हार्नु लेख, न्यायको जित लेख, अन्यायले हार्नु लेख, न्यायको जित लेख। केडीजीले भुण्यापाछा ओझाजी भुण्णान, कैकन दुश्मन लेखौँ, कैकन मित लेखौँ, कैकन हानिकार लेखौँ, कैकन हित लेखौँ, कैकन हानिकार लेखौँ, कैकन हित लेखौँ। ओझाजीले भुण्यापाछा केडीज्यू भुण्णान, शत्रुखी दुश्मन लेख, मित्रकी मित लेख, गट्टाकी हानिकार लेख, फाइदाकी हित लेख, गट्टाकी हानिकार लेख, फाइदाकी हित लेख। केडीजीले भुण्यापाछा ओझाजी भुण्णान, कैकन असिना लेखौँ, कैकन शीत लेखौँ, कैकन उपल्लो लेखौँ, कैकन चित लेखौँ। कठैबर ओझाजीले भुण्यापाछा केडीज्यू भुण्णान, डालखी असिना लेख, पालाखी शीत लेख, पल्तिर उपल्लो लेख, बुझाउनु चित लेख, पल्तिर उपल्लो लेख, बुझाउनु चित लेख। केडीज्यूले भुण्यापाछा ओझाज्यू भुण्णान, कैकन पुरानो लेखौँ, कैकन नित लेखौँ, कैकन उजलो लेखौँ, कैकन पित लेखौँ। कठैबर ओझाजीले भुण्यापाछा केडीज्यू भुण्णान अन्तिममा, ओल्डलाई पुरानो लेख, नयाँलाई नित लेख, धौलाखी उजलो लेख, पेलाखी पित लेख। कठैबर धौलाखी उजलो लेख, पेलाखी पित लेख, ओल्डलाई पुरानो लेख, नयाँलाई नित लेख भुण्णान रे देउडा साहित्यकार, अग्रज देउडा साहित्यकार केडी भट्टज्यू बिदा हुनान। कठैबर पुर्ख्यौली घर दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडी जन्मथलो रे हालकी बसाई भीमदत्त नगरपालिका 8 तिलाचौड कञ्चनपुर रे अच्यालको बसाई बेङ्गलोर भारतमा छन्। वाइँबठे कार्यक्रम परदेशीको रैबार मार्फत रामचन्द्र ओझाज्यू रे कृष्णदत्त भट्ट केडी बीचका दोहोरा मार्फत साथ दिन्ना थ्या। दुवै देउडा साहित्यकार मित्रलाई हार्दिक धन्यवाद छ रे शब्द मार्फत साथ दिया हुनाले कृष्णदत्त भट्ट केडीज्यूलाई हार्दिक धन्यवाद छ। अब तमरा कमेन्ट मार्फत साथ दिनु केही बेर, उछा तमरा रचना बाँकी छन्, भौतै मित्र रचना बाँकी छन्। माया गरिबर भौती मित्रले रचना मार्फत साथ दिया छन्। सबैले कार्यक्रम सेयर गरिदिया हाँ। लेखान हमरा बीचमा यति बेला माया देउबाज्यू हेलो भुण्णान, हेलो तमलाई। डडेलधुराका मित्र इन्डियाबठे यति बेला जगदीश प्रसाद भट्ट दार्चुलाका मित्र इन्डियाबठे, शंकर शंका बिष्ट यति बेला डोटीका मित्र इन्डियाबठे, नरेश जोशी अर्थात् नरेन्द्र जोशी साउदी अरबमा छन्, कञ्चनपुरका मित्र। सेयरर जगदीश प्रसाद भट्ट भुण्णान, नमस्कार दाजु, आराम होला भुण्णान, निको छु तम सम्निका, नमस्कार। शंकर शंका बिष्ट नमस्कार दाजु भुण्णान, नमस्कार बुद्धि तमलाई। टप फ्यान नरेन्द्र जोशी मुइलै सुन्ना दादा भुण्णान, धन्यवाद छ बुद्धि, स्वागत छ। जगदीश प्रसाद भट्ट भुण्णान, वाउ, आज त न्यारोइ भण्या दा, बीच बीचमा तसोइ भण्या हाँ भुण्णान, धन्यवाद छ बुद्धि। भट्टराई एकल प्रेमी स्वागत छ। केशव भट्टराई यति बेला न्याउली साउद अर्थात् अथवा हाम्रा रमेश साउद बुद्धि स्वागत छ। लेखानी छो सेयरर न्याउली साउद अर्थात् रमेश साउदज्यू। नमस्कार सबैलाई दुवै हात जोडी, आज त मुइ पनि आया खेल खेल्लौ मिली, आज त मुइ पनि आया खेल खेल्लौ मिली भुण्णान रमेश सिंह साउदज्यू। उनलाई साथ सबैले दिया हाँ। सेयरर लभली विक्रम नमस्कार भुण्णान, तमलाई नमस्कार छ। हसिन थापाज्यू नमस्कार, वा वा भुण्णान, धन्यवाद छ। हाई बा नामका मित्र नमस्कार तमलाई। दीपक साउदज्यू भुण्णान, रमेश सिंह साउदज्यूलाई रिप्लाई गद्दान, आस आस रमन दादा आज देउडा खेल्ल्या हुँ, आज रैछ कुणकी गोरा झल्कना रेल्या हुँ। कठैबर आज रैछ कुणकी गोरा झल्कना रेल्या हुँ, आस आस रमन दादा आज देउडा खेल्ल्या हुँ भुण्णान दीपक सिंह साउदज्यू रमेश सिंह साउद रमनज्यूलाई। कठैबर दुई भाइनका देउडा हेद्दे मौका मिल्यो आज, खुसी लाग्यो। लेखान सेयरर रमेश सिंह साउदज्यू, कहाँ गया दीपक बुद्धि, कहाँ ग्या और साथी, देउडा खेल घुमाइदिया रैबारका माथि, देउडा खेल घुमाइदिया रैबारका माथि भुण्णान रमेश सिंह साउदज्यू दीपक सिंह साउदज्यूलाई। लेखान जयबहादुर बिष्टज्यू, नमस्कार हजुर, म इन्डियाको अहमदाबाद गुजरातबठे हेद्दारे भुण्णान, धन्यवाद छ जयबहादुर बिष्टज्यू, कार्यक्रम सेयर गरिदिया। नरेन्द्र भट्टज्यू नमस्कार, निको छ भुण्णान, बैतडी ढलापोखरी पञ्चेश्वर घर भएर च्याल पन्जाबबठे, मेरो नाम विष्णु भट्ट भुण्णान नरेन्द्र भट्टज्यू। विष्णु भट्ट नाम भ्याबेर नरेन्द्र भट्ट के लेख्या, विष्णु भट्ट लेखिदिया हाँ। झिक्कै निको कार्यक्रम प्रकाशजी भुण्णान, धन्यवाद छ तमलाई। सेयर गरिदिया हाँ, कार्यक्रम सेयर नाइ गद्दा भुट्यार लागन्छ तबै। पदम भण्डारी यति बेला नमस्कार तमलाई, न्याउली साउद अर्थात् रमेश सिंह साउद बुद्धि भुण्णान, मुइ पनि आयाको बुद्धि रैबारका माझ, बहुत दिनकी भेटघाट देउडा खेल्नु आज, बहुत दिनकी भेटघाट देउडा खेल्नु आज, मुइ पनि आयाको बुद्धि रैबारका माझ भुण्णान रमेश सिंह साउदज्यू दीपक सिंह साउदज्यूलाई। कठैबर लेखान बुढा बमज्यू कलमा आउन मिल्दैन सर भन्नान, कलमा अडियो मार्फत नआउनु सर, भिडियो मार्फत भोल जोड्डे प्रयास गर्लो हाँ तमलाई। तमले आज गीत मार्फत साथ दिया। हमरा बीचमा लेख्खान यति बेला पृथ्वी पन्तज्यू, गोठामा हलबल्लो छ नै, बड क्यालाई दाया, बड क्यालाई दाया हुँ, साल सालै परदेशी हुनु कति रन खाया हुँ। जै वन बाख्रा लाया उसै वन बाघ, परदेशी हुँ परदेशै छु, परदेश मेरा भाग, परदेशी हुँ परदेशै छु, परदेश मेरा भाग भन्नान। प्रकाश सर नमस्कार, म पृथ्वी पन्त, मेरो घर पाटन नगरपालिका 10 बैतडी हो रे, अच्याल मलेसियाको जोहोरबारुमा छु। साथै परदेशीको रैबार सञ्चालक एवं सबै साथीलाई धन्यवाद। सबैले यो महामारीमा आफ्नो सुरक्षा गर्नुहोला भन्न चाहन्छु भन्नान देउडा साहित्यकार पृथ्वी पन्तज्यू, बैतडी जिल्लाका मित्र, यति बेला मलेसियाको जोहोरबारुबठे हामीलाई साथ दिना थ्या। जै वन बाख्रा लाया उसै वन बाघ, परदेशी हुँ परदेशै छु, परदेश मेरा भाग भन्ना थ्या, मनकी उमाल पोख्खा थ्या। पृथ्वी पन्तज्यूलाई हार्दिक धन्यवाद छ। लेख्खान टंक साउद राजज्यू, दाजु दर्शक नमस्कार, मेरो घर बैतडी जिल्ला दोगडा केदार 1 रिम हो रे, अच्याल मुइ इन्डियाको बेङ्गलोरबठे कार्यक्रम सुन्नार्यौँ। हजुरको यो कार्यक्रम मार्फत घर परिवार सबैलाई सम्झन चाहनु भन्नान टंक साउद राजज्यू। धन्यवाद छ टंक साउद राजज्यूलाई। तमरो सन्देश घर परिवारसम्म पुगिसक्यो हाँ। जयराज भट्टज्यू यति बेला कञ्चनपुरबठे हमरा बीचमा, इन्डिया थ्या, अच्याल घरै छन्, महेन्द्रनगरबठे हमरा बीचमा छन् जयराज भट्टज्यू। लेख्खान टेकेन्द्र बोहराज्यू, दादा नमस्कार, म चाहिँ बिरानो मुलुकको बेङ्गलोरबठे सुन्नार्यु हाँ। मेरो घर बैतडी जिल्ला सिगास हो रे दाइ। सबै पहिला सम्झना हजुरलाई रे उइ पछा सबै मुलाई चिन्ने नचिन्ने सबैलाई भन्नान, रचना इस्या छ भन्नान कठैबर। कति राम्रो जन्मभूमि उइमाथि सिगास, यसै सिला जनमा राह कोभिड पुइ आउला विकास भन्नान। इसै साल ज्यान मारा कोभिड पुइ आउला विकास। कति मरे नेपालमा कतिका गए ज्यान, साथी सबै होसफाम गर याँ मरिग्या च्यान भन्नान कठैबर। यति छ दाजु भन्नान धन्यवाद छ बुदी, गीत मार्फत साथ दिना थ्या हमरा मित्र टेकेन्द्र बोहराज्यू, बैतडीका मित्र, यति बेला बेङ्गलोर इन्डियाबठे। धन्यवाद छ। हिरा सिंह महरज्यू नमस्कार तमलाई, दुर्गेश भट्टराई डिएस बुदी स्वागत छ, नमस्कार। केशव आरपीज्यू स्वागत छ। खडक चन्दज्यू नमस्कार तमलाई। जयराज भट्टज्यू डोकाभरि नमस्कार छ भन्नान धन्यवाद तमलाई। विनोद जोशी नमस्कार। रमेश सिंहज्यू नमस्कार। भट्टराई हरिश लेख्खान सबैलाई नमस्कार मेरो दुई हात जोडेर, रचनामा आउन नसक्यालै साथ दिनौ सुनेर कठैबर। रचना आउन नसक्यालै साथ दिनौ सुनेर, सबैलाई नमस्कार मेरो दुई हात जोडेर भन्नान भट्टराई हरिश बुदी कठैबर बेङ्गलोरबठे डडेलधुराका मित्र स्वागत छ बुदी। ओम प्रकाश ओली यति बेला डडेलधुराका मित्र मलेसियाबठे। लेख्खान रमेश सिंह साउदज्यू, कहाँ गया देउडिया साथी कोइ नाइ देखिना, एकलो मुइसित आज दीपकजी रे किना कठैबर। एकलाई मुइसित आज दीपकजी रे किना, कहाँ गया देउडिया साथी कोइ नाइ देखिना भन्नान रमेश सिंह साउदज्यू सबैलाई लपेटो हान्नान, सबैले एक एक गीत रमेश सिंह साउदज्यूलाई लेखिदिया हाँ। आया देउडिया यति बेला ललिता विष्टज्यू दुबईबठे, सुदूरपश्चिमकी चेली, स्वागत छ ललिता विष्टज्यूलाई। लेख्खान रमेश सिंह साउदज्यू आजि भट्टराई हरिशज्यूलाई। काँ छौ ब आजभोल तम निका छौ ब बाँझ, भिट भैछ रैबार साथी देउडा खेल्लौँ आज, भिट भैछ रैबार साथी देउडा खेल्लौँ आज भन्नान भट्टराई हरिशज्यूलाई रमेश सिंह साउदज्यू कठैबर। लेख्खान टप फ्यान नम्बर 1 मनोज भट्टज्यू, देश परदेश फैलिरहे परदेशी रैबार, मुइलै आयो दुई हात जोडी सबलाई नमस्कार कठैबर। मुइलै आयो दुई हात जोडी सबलाई नमस्कार, देश परदेश फैलिरहे परदेशी रैबार भन्नान मनोज भट्टज्यू दिल्लीबठे बैतडीका मित्र।
अब राखौँ देउडाकै पालो। देउडा साहित्यकार मित्रका रचना केही बेर तमरा बीचमा राखौँ, तमले कमेन्ट मार्फत साथ दिया हाँ। लेख्खान यति बेला हाम्रा बीचमा देउडा साहित्यकार केशवराज भट्टराईज्यू, भुण्णान इसो। दादा नमस्कार, मै बोल्लार्यौँ तमरो आफ्नै बुदी केशवराज भट्टराई हुँ। पाटन नगरपालिका 1 लदौली इजरमा जन्म्या हुँ रे अच्याल बेङ्गलोर भारतमा छु। वाइँबठे आजको गीतको शीर्षक कुरीति। कुरीति शीर्षकमा देउडा साहित्यकार केशवराज भट्टराईज्यू इसो लेख्दान। फेसन आउना छ भणी कुरती कुरीति ल्याउनार्यान, साडी चोलो छाडीबट जिन पाइन्ट लाउनार्यान। अहिलेका जमाना हेर छोटा लुगा लाउना, डेटिङ बसाउ भणी जंगलैमा धाउना। इजा बुवा भन्न लार्यान गुनियो चोलो सिला, तन जिनका पाइन्ट जति केटाकिलाइ सिला। काली चस्मा घोप्टा मुन्डा अग्गास हेद्दा छन्, आजभोलका केटाकेटी चस्मा लै फेद्दा छन्। सिन निको आउन्या भण्यो जिनको पाइन्टको, सिन निको आउन्या भण्यो जिनको पाइन्टको, रिन गाडी किन बुवा एक जोडा जिनको। पैली पैली धेकन्थ्या ब साडी चोलो लाउना, ऐलका ठिटाठिटी बारतिर धाउना। हाम्रो देशको संस्कृतिलाई जिनले हरायो, परायाका पाइन्ट लाया संस्कृति हरायो। लेडिजकिलाई जिन ल्याया मलाई पड्यो रिन, साडी चोलो लायाबटी निक्लिन आसलो सिन, साडी चोलो लायाबटी क्लिन आसलो सिन। जसो धेक्या उसो लेख्या कुरीतिका गीत, यिन त हजुर रीत हुन जन भण्या मित। सबैजना जान्या बुझ्या क्याइ गरन्छ उइसो, संस्कृति बचाउनु पड्यो जन गरौ भिसो। तम मिली हामी मिली संस्कृति बच्या हो, लेडिजले लाउन्या पाइन्ट आब त घट्या हो। कठैबर लेडिजले लाउन्या पाइन्ट आब त घट्या हो। तम मिली हम मिली संस्कृति बच्या हो भुण्णान रे सम्झनामा सबै पैली दादा हजुरलाई रे मेरा घर परिवार इष्टमित्र रे मुलाई फेसबुकमा भट्टराई एकल प्रेमी भणी चिन्या नचिन्या सबैलाई सम्झना रे कार्यक्रम परदेशीको रैबार सुणिबसेका सबैलाई सुणाइबर बिदा हुन भुण्णान देउडा साहित्यकार केशवराज भट्टराईज्यू, पाटन नगरपालिका 1 लदौली इजरमा जन्म्या हुन्, अच्याल बेङ्गलोर भारतमा छन्। वाइँबठे कुरीति शीर्षकमा गीत मार्फत साथ दिना थ्या। कठैबर केटाले लाउन्या पाइन्ट केटीले लाउनु पस्या रे अब क्यारौँ भुण्णा थ्या। शब्दकी भलाइ। अब लेख्खान हाम्रा बीचमा देउडा साहित्यकार रमेश सिंह साउद रमनज्यू, भुण्णान इसो। दाजु नमस्कार, निकाइ होला? धेक्या, मुइ निकोइ छु, तमरो बुदी रमेश सिंह साउद रमन हुँ। मेरो घर बैतडी जिल्ला शिवनाथ 1 जिउन्या हो रे अच्याल बेडुमाइबठे हुँ दादा। कार्यक्रम बहुतै निको लागन्छ। आजको गीतको शीर्षक कसा आया वर्ष शीर्षकमा गीत लेखार्यौ रे सबैलाई सुणाइदिया हाँ भुण्णान देउडा साहित्यकार रमेश सिंह साउद रमनज्यू, भुण्णान इसो। नै मेरा नौकरी चालु, नै घर खनानी, बर्डर लै बन्द भया विदेश जानाकी, नै मेरा नौकरी चालु, नै घर खानाकी। 4-5 महिना भइग्या मुइ त यै नौकरी छुट्या, लागि तिर्खा मेटे लागि मूल पानी फुट्या, लागि तिर्खा मेटे लागि मूल पानी फुट्या। नौकरी लै छुटिरैछ इन्डिया सेटकी, कसरी गुजरा गद्दु यै पापी पेटकी। सामान महँगो भयो लकडाउन चलिरै, कसैसित भेटघाट नाइ यो मुटु जलिरै।
5 को दर 25 लायो, धन्य हो सरकार। कसा कसा रोग औना अनेकौं प्रकार। कोरोना रोगका लाग्दा विपत्ति पडिगई, आधा जनता बिना रोगै भोकले मरिगई। नै त उसा घोगा भया, नै त सोट्टा भट्ट, पेट पाल्लु मुस्किल भयो, लकडाउन खोल झट्ट। नै त उसा धान भया ओस्ङला लायाका, आधा घोगा गाडाइ मुणी मुसाले खाएका। कठैबर आधा घोगा गाडाइ मुणी मुसाले खायाका, नै त उसा धान भया ओस्ङला लाएका भन्नान रे सम्झनामा हजुरलाई अनि मेरो घर परिवार रे सबैलाई, कार्यक्रम सुनिबसेका सबैलाई रे प्यारी जीवन सङ्गिनी न्याउली साउदलाई रे रैबार ग्रुपका मेरा सबै मित्रलाई मेरो रचना सुनाइबर बिदा हुन भन्नान देउडा साहित्यकार रमेश सिंह साउद रमनज्यू, बैतडी जिल्ला शिवनाथ 1 जिउन्यामा जन्म्या हुन् रे अच्याल बेडुमाइबठे कार्यक्रममा सहभागी भया थ्या। देउडा साहित्यकार रमेश सिंह साउद रमनज्यूलाई हार्दिक धन्यवाद छ। शब्दकी भलाइ धन्यवाद छ बुदी। आब तमरा बीचमा देउडा साहित्य मार्फत माइ पनि मान्ने प्रयास गद्दौँ। हमरा बीचमा यति बेला देउडा साहित्यकार जगदीश भट्ट मुस्कानज्यू छन्। भुण्णान इसो, दादा नमस्कार, निकाइ होला? मुइ हजुरकै बुदी जगदीश भट्ट मुस्कान हुँ। मेरो ठेगाना दार्चुला जिल्ला शैलशिखर 4 रोयल काँडापारी हो रे अच्याल बेङ्गलोर भारतमा छु। वाइँबठे आज मेरा भान्जा हिमांशु कपाडीज्यूको जन्मदिन हो रे भान्जालाई शुभकामना सहित दुई चार गीत लेख्या छु रे सुणाइदिया हाँ भुण्णान। कठैबर आफ्ना भान्जा हिमांशु कपाडीज्यूलाई देउडा मार्फत शुभकामना दिनान देउडा साहित्यकार जगदीश भट्ट मुस्कानज्यू। लेख्दान इसो, निका काम गर्याबटी हुन्या हो नामना, भान्जाको जन्मदिनको छ शुभकामना। केही काम लै गर्नलाई आगा सर्दै जानु, उन्नति प्रगति होइझौ सधैँ जीवनभरि। कुनै काम गर्नलाई जानु आगा सरी, उन्नति प्रगति होइझौ सधैँ जीवनभरि। बुढा आमा बज्या सबको सुन्नु पड्यो कुरा, भान्जाको मनको सोच होइझौ काम पुरा। क्या राम्रो सुहाया छ नेपालको सिन, भदौ महिना 22 गते भान्जा जन्मदिन। पशुपति मन्दिर गए हुन्छ मनकामना, भान्जा तम्रो जन्मदिनको छ शुभकामना, भान्जा तम्रो जन्मदिनको छ शुभकामना भुण्णान रे आज भान्जा हिमांशु कपाडीज्यूलाई 2 वसन्त पुरा भएबर 3 वसन्तमा प्रवेश गर्या हुनाले भान्जालाई लाखौँ लाख शुभकामना दिनौ रे शुभकामना दिनमा मेरा शुभकामना मेरा भिनाजु सुरेन्द्र कपाडी रे दिदी बसन्ती भट्ट कपाडीज्यूलाई रे भान्जा हिमांशु कपाडीज्यूलाई मिस यु भान्जा भुण्णान देउडा साहित्यकार जगदीश भट्ट मुस्कानज्यू, दार्चुला जिल्ला शैलशिखर नगरपालिका 4 रोयल काँडापारीको जन्मथलो रे कर्मथलो बेङ्गलोर भारतको छ। वाइँबठी आफ्ना भान्जा हिमांशु कपाडीज्यूलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना भुण्णान कार्यक्रम परदेशीको रैबारको टिमबठे तमरा भान्जा, हमरा भान्जा हिमांशु कपाडीज्यूलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। कठैबर हिमांशु कपाडी तमरो भान्जाको नाम रे मेरा चेलाको नाम रै हिमांशु भट्ट हो। नाम मिल्दै गयो, खुसी लाग्यो रे धन्यवाद छ बुदी जगदीश भट्ट मुस्कानज्यूलाई। कठैबर अब तमरा रचना केइ बेरमा राख्लौ, उहै पहिले कमेन्ट मार्फत साथ दिनौ हाँ एकै फेर।
हमरा बीचमा यति बेला देउडा साहित्यकार मित्र भुण्णान, खोज्जे प्रयास गद्दारी हाँ। लेखार्यान यति बेला कमेन्ट मार्फत दीपक सिंह साउदज्यू भुण्णान इसो न्याउली साउद अर्थात् रमेश सिंह साउदज्यूलाई, घाम लागन्छ जेठ भदौ पुस माघ जाडी, तम त छौ जन्म्या ठौर मुइ छु बम्बई खाडी। कठैबर तम त छौ जन्म्या ठौर मुइ छु बम्बई खाडी, घाम लागन्छ जेठ भदौ पुस माघ जाडी भुण्णान दीपक सिंह साउदज्यू रमेश सिंह साउदज्यूलाई। लेखान रमेश सिंह साउदज्यू आजि, मुइले लै नमस्कार गर्या हौसियाका माझ, देउडा खेल सबै मिली हाँसी खुसी आज, देउडा खेल सबै मिली हाँसी खुसी आज भुण्णान रमेश सिंह साउदज्यू मनोज भट्टज्यूलाई रिप्लाई गद्दान। कठैबर मनोज भट्टज्यू रे रमेश सिंह साउदज्यूका दोहरा लै हेद्दे मन लाग्या छ रे आजको बसाइमा सायद साथ दिन्न दुई मित्र। घनश्याम सिंहज्यू स्वागत तमलाई, न्याउली साउद भुण्णान अर्थात् रमेश सिंह साउद बुद्धि भुण्णान, बुहारीका नामबठे आइडी भएनाले बुद्धि। लेखान इसो दीपक सिंह साउदज्यूलाई, चल्लिरौ नोकरी तमखी खाना खानाइ खाया, जै ठौर भयालै बैना हाँसी खुसी रया। चल्लिरौ नोकरी तमरी खाना खानाइ खाया, जै ठौर भयालै बैना हाँसी खुसी रया भुण्णान दीपक सिंह साउदज्यूलाई रमेश सिंह साउदज्यू। पार्वती बोहराज्यू, तमले स्टिकर पठाया रे, स्टिकर जन पठाइदिया हाँ। मोती जयगढीज्यू, हाइ दादा नमस्कार, भारतको पुनाबठे कार्यक्रम सुन्नारे भुण्णान, धन्यवाद छ बुद्धि, स्वागत छ मोती जयगढीज्यू। लेखान न्याउली साउद अर्थात् रमेश सिंह साउदज्यू, आज भोल जगदीश दादा कहाँ गया बताइदिया, रैबारका थला आई देउडा तताइदिया, रैबारका थला आई देउडा तताइदिया भुण्णान रमेश सिंह साउदज्यू हरिश भट्टराईज्यूलाई, अथवा जगदीश भट्टराईज्यूलाई रे हरिश भट्टराईज्यूलाई, जगदीश भट्ट मुस्कानज्यूलाई। कठैबर एकै नाम भौती मित्रको भयो बुद्धि, लेखन्ज्या रिप्लाई गरिदिया हाँ। जगदीश भट्ट मुस्कान, जगदीश भट्टराई, हरिश भट्टराई, भौती मित्रको नाम एकै छ रे, तबै रिप्लाई गरिदिया हाँ। लेखान भट्टराई हरिशज्यू भुण्णान इसो, परवासमा बस्याको छु, निकोइ छु आजसम्म, तमरा कि छन् खबर, तमरा कि छन् खबर, आस खेल रम्म पड्यो रम्म। तमरा कि छन् खबर आस खेल रम्म पड्यो रम्म, परवासमा बस्याको छु, निकोइ छु आसम्म भुण्णान कठैबर। निकोइ छु आसम्म, परवासमा बस्याको छु, निकोइ छु आसम्म। रम्म पड्यो रम्म, तमरा कि छन् हालखबर, रम्म पड्यो रम्म भुण्णान रमेश सिंह साउदज्यूलाई हरिश भट्टराईज्यू कठैबर। लेखान दीपक सिंह साउदज्यू न्याउली साउद अर्थात् रमेश सिंह साउदज्यूलाई, मुइ त छु ड्युटीमा दादा, रात गर्ला बात, बाटो खुल्या घर आउँलो, सँगै जाउँला जात। कठैबर बाटो खुल्या घर जाउँलो, सँगै जाउँला जात, मुइ त छु ड्युटीमा दादा, रात गर्ला बात भुण्णान। कार्यक्रम सकिएपछा बात जन गर्या, यहीँ गरिदिए बुद्धि, धन्यवाद तमलाई। लेखान मनोज भट्टज्यू, यति बेला मनोज भट्टज्यू रिप्लाई गर्दान, आज भेट बल्ल भयो परदेशी रैबारमा, खितिहाल मनका झल्का रैबारका बीचमा भुण्णान मनोज भट्टज्यू। कठैबर धन्यवाद छ मनोजज्यू। लेखान हमरा बीचमा यति बेला मोहन भट्टज्यू, गुन भगाया बाँसुरीले बानरु बिनले, गुनो भगाया बाँसुरीले बानरु बिनले, परदेश बसनु भयो यै पापी ऋणले, बम्बई राम्रो बिजुलीले, घर राम्रो चुनाले, परदेश कुरनु पड्यो गरिब हुनाले, परदेश कुरनु पड्यो गरिब हुनाले भुण्णान मोहन भट्ट, शैलशिखर 4 काँडापारी मजगाउँ रमाइलो बस्ती जन्मथलो रे च्याल भारतको कर्नाटकबठे कार्यक्रम सुन्नार्यौँ दादा नमस्कार भुण्णान। मोहन भट्टज्यूलाई स्वागत छ, नमस्कार लगै छ कठैबर। रवि शाहज्यू स्वागत तमलाई। खडक चन्दज्यू भुण्णान, नमस्कार दादा, मै काठमाडौँबठे। गाउँ पिन्या, घोगा पिन्या, खोली गैरी घट्ट, आइगयो दशैं तिहार, गैजा कोभिड झट्ट।
साउन भदौ आरु पाक्दा, जेठ काफल पाक्दा, हालका बेहाल भया कोभिडका लाग्दा। शिव शिव, हालका बेहाल भया कोभिडका लाग्दा, साउन भदौ आरु पाक्दा, जेठ काफल पाक्दा भन्नान देउडियार्यान खडक चन्दज्यूलाई हार्दिक स्वागत छ रे धन्यवाद लगै छ। काठमाडौँबठे खडक चन्दज्यू। लेखान हमरा बीचमा यति बेला रमेश सिंह साउदज्यू भट्टराई हरिशज्यूलाई रिप्लाई। मै पनि निकै छु बाँझ, घर बस्याको छु, लकडाउनका लाग्दा मुइ त भौती फस्याको छु। कठैबर लकडाउनका लाग्दा मुइ त भौती फस्याको छु, मै पनि निकै छु बाँझ, घर बस्याको छु भन्नान हरिश भट्टराईज्यूलाई रमेश सिंह साउदज्यू आजि भन्नान। रमेश सिंह साउदज्यू, ड्युटी गर पुरा तम गरिहाल्ला कुरा, इथ उथ गयाबटी सेठ माणला बुरा। इथ उथ गयाबटी सेठ माणला बुरा, ड्युटी गर पुरा तम गरिहाल्ला कुरा भन्नान रमेश सिंह साउदज्यू दीपक सिंह साउदज्यूलाई। लेखान भवन रावलज्यू, हाई हजुर नमस्कार, मेरो नाम भवन बहादुर रावल हो। खप्तड छन्ना गाउँपालिका वडा नम्बर 3 मेलतडी गाउँमा मैनडाँडाको जन्मथलो हो रे अच्यालको बसाइ बेङ्गलोर कर्नाटक BTM 4 स्टेजबठे भन्नान भवन रावलज्यू, स्वागत तमलाई। सेयरर LD कपाडज्यू, नमस्कार भट्टजी भन्नान, नमस्कार छ LDज्यू, निका छौ ब, क्याद्दा हौ, जानकारी गराया हाँ, देउडा मार्फत साथ दिया। न्याउली साउद भन्नान अर्थात् रमेश सिंह साउदज्यू मनोज भट्टज्यूलाई। मनका झल्का राखेका थ्या रैबार आयाले, निको हुन्छ हौस्या बाँझ सुख दुःख भयाले। कठैबर निको हुन्छ हौस्या बाँझ सुख दुःख भयाले, मनका झल्का राखेका थ्या रैबार आयाले भन्नान रमेश सिंह साउदज्यू मनोज भट्टजीलाई रिप्लाई। लेखान कमल सिंह बोहराज्यू गुड इभिनिङ भन्नान, गुड इभिनिङ तमलाई। भवन रावलज्यू आजि भन्नान, नमस्कार छ, नमस्कार छ, दुवै हात जोडी, गाउन पाया हर्ष लाग्थ्यो लामो आवाज छोडी। हाल बसाइ बेङ्गलोर मेरो, हाल बसाइ बेङ्गलोर मेरो, नेपाल बझाङ घर, हाल खबर त ठिकठाकै छ, कोरोनाको डर भन्नान कठैबर हाल खबर त ठिकठाकै छ, कोरोनाको डर, हाल बसाइ बेङ्गलोर मेरो, नेपाल बझाङ घर। कठैबर नमस्कार छ, नमस्कार छ, दुवै हात जोडी, गाउन पाया हर्ष लाग्थ्यो लामो आवाज छोडी भन्नान भिडियो मार्फत बोलाउँलो रे मै जोडिएला हाँ, उहाँबठे तमरा गीत मार्फत साथ दिउँला, डाको लगाउँला हाँ। अब लेखान हमरा बीचमा यति बेला देउडा साहित्यकार करण क्षेत्री रगबुदी। हेलो दादा नमस्कार, मेरो दुई हात जोडिबर भन्नान, सुकिरा छौ ब दादा? मुइ करण क्षेत्री रग बोल्लार्यौँ। पुर्ख्यौली घर सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला सिगास गाउँपालिका गाजरी हो रे, अच्यालको बसाइ गोदावरी गुलरिया अतरिया हो रे, कर्मथलो बिरानो देशको हिमाचल प्रदेश होटलबठे बोल्लार्यौँ भन्नान। धन्यवाद छ करण क्षेत्री रगज्यूलाई कठैबर माया पनि भन्नान। लेखान टप फ्यान नम्बर 1 ललिता बिष्टज्यू, गाई चरन्छ दलौ मलौ भैँसीकी घाँसले, गाई चरन्छ दलौ मलौ भैँसीकी धौसले, परदेशको रनु खानु के गरौँ हौसले। कठैबर परदेशको रनु खानु के गरौँ हौसले, गाई चरन्छ दलौ मलौ भैँसीकी धौसले भन्नान ललिता बिष्टज्यू दुबईबठे लफेटो हान्नु सुरु गर्यो। ललिता बिष्टज्यूले साथ दिया हाँ। रमेश सिंह साउदज्यू, दीपक सिंह साउदज्यू लगायत भौती मित्र छन्, मनोज भट्टज्यू, देउडा साहित्यकार मित्रको भौती छन्। अब चाहिँ ढिलो नाइ गद्दा म राख्खौ तमरा बीचमा देउडा साहित्यकार मित्रका रचना। हमरा बीचमा यति बेला अग्रज देउडा साहित्यकार केशव मडैज्यू इसो भन्नान तमरा बीचमा राखौँ। गीतको शीर्षक देउ पुज्जु पितर पुज्जु मान्छे चोला बुज्जु। कठैबर देउ पुज्जु पितर पुज्जु मान्छे चोला बुज्जु शीर्षकमा अग्रज देउडा साहित्यकार केशव मडैज्यू इसो भन्नान। सबैमा नमस्कार, मेरो नाम केशव मडै हो। भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुरको बसाइ, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बरायल बैतडीको जन्मथलो रे अच्याल UAE Ajman सहरमा छु। वहीँबठे गीत मार्फत साथ दिनार्यौँ रे सबैले सुण्दिया हाँ भन्नान गीत उनले लेख्या गीत इसा छन्।
पितर देउता फर्की आया आफ्नी जर्म्या थात, क्या कसो छ तमरा लोक हाहाकार छ याँ त। स्वर्गलोक है सबैजना सँगै आया थ्या कि, बाटाघाटा यो कोरोना तमले लै धेक्या कि। ऐल साल महामारी हमरा धरती लोक, केही भोकमरी बेरोजगारी केही बिमार शोक। बाणीचुणी सँगै बसी खानाकी लै डर, न डाक्टर न औषधि कैको मान्नु भर। दिन दशा बिगड्या एल धरती रोयाकी छ, मान्स हन् कि प्रकृति हो उल्टा गयाकी छ। 16 दिनका 16 श्राद्ध पितरनकी सेवा, जिउना छना इति गर्या मिलन्थ्यो कि टेवा। पितृभोज पिण्ड दिनु 16 श्राद्धमा, दान दक्षिणा बामनलाई भोजन बिरादमा। शुद्ध शाकाहारी खाना गाईकी पिण्ड दिनु, पूजा गरी पितरनको आशीर्वाद लिनु। रीतिरिवाज धर्मकर्म तसाई चल्याका नाइ, जान्या जति मान्नाइ छन् आजि छाड्याका नाइ। जिउना छना वृद्धाश्रम छाडी आयापन, बनाउनाइ छन् पितृ श्राद्ध जसो भयापन। रक्सी मासु दिनका दिन टन्न खायापन, चेत खुल्लाइन जतिसुकै दुःख पायापन। वेद पुराण हमरा तसाई नाइ हन् लेखियाका, भुक्तभोगी इतिहास हो नाइथिन् मेटियाका। चिरिनैन वैदिक धर्म पाना चिर्यापन, सनातन धर्म उइ हो मान्छ्या गिर्यापन। धेकाया छ गीता ज्ञानले बैतडीको बाटो, आफ्नो आफ्नै हेद्या दृष्टि समाजको पाटो। केही कुप्रथा चलेका हन् नाइ भन्न सक्दैन, धर्मात्माले जे धेकन्छ अधर्म धेक्दैन। विश्वासैमा चल्याको छ दुनियाँ संसार, जसा कर्म उसाइ फल आफ्ना अन्सार। देउ पुज्जु पितर पुज्जु पौपिजास पुज्जु, धर्म कर्म चालचलन रे मान्स्या चोला बुज्जु। आशीर्वाद देउ पितरको मिलौ स्वर्ग बठे, कोइ जन लैझुन इजबुवा वृद्धाश्रम अठे। सेवा गद्या चेला ब्वारी सबका घर होइझौन, मागी खान्या वृद्धाश्रम आब बन्द होइझौन। कठैबर मागी खान्या वृद्धाश्रम आब बन्द होइझौन, सेवा गद्या चेला ब्वारी सबका घर होइझौन भन्नान बिदा हुनान अग्रज देउडा साहित्यकार केशव मडैज्यू, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुरको बसाई, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बरायल बैतडीको जन्मथलो रे अच्याल युएई अजमान सहरमा बसान। उहाँबठे कार्यक्रम परदेशीको रैबार मार्फत देउ पुज्जु पितर पुज्जु मान्से चोला बुज्जु शीर्षकमा गीत मार्फत साथ दिना थ्या। देउडा साहित्यकार केशव मडैज्यूलाई हार्दिक धन्यवाद छ। शब्दकी बलाइ। आब तमरा कमेन्ट मार्फत साथ दिनौ केही बेर, उइ पछा बिदा माग्ला। रचना भौती बाँकी छन् रे भोलको बसाइमा राख्ला। अब समय नेटो काट्यो, समय सकिया पत्ता नलाग्यो, 1 घण्टा भएको पत्ता नलाग्यो। लेख्खान हमरा बीचमा यति बेला देउडा साहित्यकार मित्र लेख्खार्यान यति बेला न्याउली साउद अर्थात् रमेश सिंह साउदज्यू ललिता बिष्टज्यूलाई लेख्खान, बास छ पराया देश मन त हौसिया छ, खेल खेल्या रैबारमा आज बौसिया छ भन्ना कठैबर। लेख्खान टेकेन्द्र बोहरा ड्युटी गद्दौ ए साला सेटको ड्युटी गद्दो लुकी छिपी अर्काको सेटको भन्नान, माया प्रेम बाण्डार्यान। टेकेन्द्र बोहराज्यू ड्युटीमा र्यान, धन्यवाद छ। गोविन्द बोहरा जीबीज्यू, धान पाकी पहेला भइग्या सेरी सिमाराका काहीँ पनि डाक्टर छैन कोरोना बिमारका भन्नान। हाल बेङ्गलोर महेश्वर बठे हुँ, बझाङ बुंगल नगरपालिका 8 को जन्मथलो भन्नान गोविन्द बोहराज्यू, धन्यवाद तमलाई। केशव कार्की लेखान, नमस्कार दादा, म केशव कार्की शिवनाथ गाउँपालिका घर भइबर अच्याल भारतको हरियाणा गुडगाउँबठे सुन्नार्यौँ। घर परिवार लगायत सबैलाई सम्झना भन्नान केशव कार्कीज्यू, तमलाई धन्यवाद छ। बुद्धि कुँवर लेखान, आहा कति राम्रो कार्यक्रम भन्नान, धन्यवाद तमलाई बुद्धि कुँवरज्यू। अब चाहिँ समय नेटो काट्यो, भोलको बसाइमा साथ दिउँला। रमाइलो माया प्रेम बाँड्ने प्रयास सबैले गरिदिया। आजको बसाइमा साथ दिया, खुसी लाग्यो। आज रचना प्रसारण भएथ्या देउडा साहित्यकार कान्ति अवस्थीज्यूका, रामचन्द्र ओझाज्यूका, केडी भट्टज्यूका, केशव भट्टराईज्यूका, रमेश सिंह साउद रमनज्यूका, अनि केशव मणेज्यूका रे जगदीश प्रसाद भट्टज्यूका। बाँकी रचना जयराज जोशीज्यू, शंकरराज विकज्यू लगायत भौती मित्रको सन्देश बाँकी छ। भोलको बसाइमा राख्ला। आज रात तमले मजाले कलम चलाइदिया। बाँकी रचना दुई मात्रै छन्। भोलको बसाइमा कम्तीमा 10 रचना चाहिनान् कार्यक्रममा। आठ रचना तमले पठाइदिए निको हुने हो। कोही मित्र दुई रचना मात्रै पठाउनान्, दुई रचना पठाइबर नाइ हुनो, दुई गीत लेखेर मात्रै नाइ हुनो, रचनामा कम्तीमा 10 गीत लेखिदिया। यो तमलाई विशेष बिन्ती छ रे। आजको बसाइमा साथ दिने सबैलाई हार्दिक धन्यवाद छ। कार्यक्रम सेयर गरिदिया, कार्यक्रम मार्फत कमेन्ट मार्फत साथ दिने, माया प्रेम बाँड्ने रे आफ्नो मनकी उमाल पोख्या तम सबैलाई कार्यक्रम परदेशीको रैबारको टिमबठे हार्दिक धन्यवाद दिबर भोलको बसाइ मिल्ला। तमरा देउडा मार्फत साथ निरन्तर पाइरहौँ। तमरो आवाज, तमरो मनकी आवाज निरन्तर बोल्ने प्रयास कार्यक्रम परदेशीको रैबारले गरन्छ। तबै आजको बसाइबठे अब छुट्टिनु। कार्यक्रमबठे सात समुद्र पारीबठे सञ्चालक प्रकाशदेव भट्ट आज्ञा माग्गौ। नमस्कार, शुभरात्रि।